स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदाको बुधबार जस्तै आज पनि म तपाईहरुको लागि गोरखा पत्रमा प्रकाशित महत्त्वपूर्ण जानकारी लिएर आएको छु। र आजको पहिलो जानकारी छ, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 का लागि तोकिएको मिति कुन हो? नेपाल सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको लागि निर्वाचनको मिति तोकेको छ। यो हो विक्रम सम्वत 2079 मङ्सिर 4 गते। मन्त्री परिषदको 2079 साउन 19 को बैठकले दुवै तहको निर्वाचनको मिति निर्णय गरेको हो। त्यसैगरी यो आगामी आम निर्वाचनबाट 275 प्रतिनिधि सभा, जसमा 165 प्रत्यक्ष र 110 समानुपातिक सदस्य निर्वाचित हुनेछन् भने त्यसैगरी प्रदेश सभातर्फ 7वटा प्रदेशबाट प्रत्यक्ष र समानुपातिक गरी 530 सदस्य निर्वाचित हुनेछन्। त्यसैगरी निर्वाचन आयोगले काठमाडौँ उपत्यकाका अतिरिक्त 5 जिल्लामा अनलाइन नामावली दर्ता पहिलो पटक सुरु गरेको छ। याद गर्नुहोला, निर्वाचन आयोगले काठमाडौँ उपत्यका अतिरिक्त 5 जिल्लामा अनलाइन नामावली दर्ता पहिलो पटक सुरु गरेको छ र निर्वाचन मिति घोषणासँगै आयोगले साउन 19 गतेसम्म नामावली सूचीकृत गराएका नागरिकलाई मात्रै मतदाता नामावलीमा सूचीकृत गर्नेछ। निर्वाचन मिति घोषणा पश्चात साउन 20 देखि नामावली सङ्कलन स्थगित भएको छ। त्यसै गरी प्रश्न जानकारी 2 मा छ, अर्को छ, गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष 2078-79 का लागि भएको कार्य सम्बन्धन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट उत्कृष्ट बनेको छ भन्दाखेरि गुल्मी बनेको छ। याद गर्नुहोला, गुल्मी। र गुल्मी जिल्ला प्रशासन कार्यालय 97.75% अङ्कका साथ पहिलो स्थान हासिल गर्न सफल भएको हो। र कार्य सम्पादन सम्झौताका 6वटा विषयगत क्षेत्र शान्ति सुरक्षा र अपराध मूल्याङ्कन, सुशासन र सेवा प्रवाह, लागु औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआवजा वितरण तथा विकास निर्माणमा समन्वय र आर्थिक प्रशासन रहेका। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कनमा प्रथम 5 स्थानमा रहन सफल जिल्लाहरूमा गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, रुकुम पश्चिम, डडेलधुरा र हुम्ला रहेका छन्। अर्को जानकारी छ, उदयपुर र सप्तरी लगायत जिल्लाका 1000 भन्दा बढी घर डुबानमा पर्ने गरी कोशी नदीमा बाढी कहिले आएको थियो? यो चाहिँ विषय 2079 साउनमा आएको हो। त्यसै गरेर सरकारले अर्को चाहिँ जानकारी छ, सरकारले 40 माइक्रोभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात र बिक्री वितरण र प्रयोगलाई कहिलेदेखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको हो भन्दाखेरि यो चाहिँ हो विक्रम सम्वत 2079 भदौ 7बाट हो, यसलाई कडाइ गरेको छ। भने सन् 2000 अर्को जानकारी, सन् 2022 जुलाई 8 देखि 31 सम्म सञ्चालित कोपा अमेरिका फेमिनिना च्याम्पियनको उपाधि जित्न सफल राष्ट्र कुन हो भन्दाखेरि यो चाहिँ ब्राजिलले जितेको हो। सन् 2022 जुलाई 8बाट 31 सम्म सञ्चालन भएको कोपा अमेरिका फेमिनिना च्याम्पियनको उपाधि ब्राजिलले जितेको हो। यो चाहिँ सन् 2022 जुलाई 31 मा भएको फाइनल खेलमा घरेलु टोली कोलम्बियालाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्राजिलको महिला फुटबल टिम आठौँ पटक कोपा अमेरिका फेमिनिना च्याम्पियन बनेको छ। यो समेत ब्राजिलले लगातार चौथो पटक कोपा अमेरिका फेमिनाको उपाधि जितेको छ भने प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको। अर्को जानकारी छ, होलसेल बैंकिङ अवार्ड तथा Nepal domestic initiative of the year अवार्डबाट सम्मानित हुने ब्याङ्क कुन हो? यो चाहिँ एसबिआई ब्याङ्क हो, एसबिआई ब्याङ्क हो है। सिङ्गापुरको एसियन बैंकिङ एन्ड फाइनेन्सले होलसेल बैंकिङ अवार्ड अन्तर्गत सो अवार्ड प्रदान गरेको। त्यसै गरी अर्को जानकारी छ, हालै खोटाङको मातिम बिर्ता केन्द्रबिन्दु भएर 6 रिक्टर स्केलको भूकम्प कहिले गएको छ? 6 खास गरी केन्द्रबिन्दु भएर चाहिँ भूकम्प गयो। यो चाहिँ सन् विक्रम सम्वत 2079 साउन 15 गते भएको हो। खोटाङको साकेला गाउँपालिका 5 मातिम वृत्ता केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युड भूकम्प जाँदा केही घरमा क्षति पनि पुगेको हो भने। त्यसै गरी अर्को जानकारी छ, विक्रम सम्वत 2079 मा महानगर प्रमुखहरूको सम्मेलन कहाँ सम्पन्न भएको हो? यो पहिलोपटक भएको छ, पोखरामा सम्पन्न भएको छ। महानगरका प्रमुखहरूको सम्मेलन भएको छ पोखरामा। सम्मेलन विषय 2079 साउन 14 देखि 15 सम्म सञ्चालन भएको हो र सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गरेको हो।
त्यसै गरी अर्को जानकारी हेरौँ। सरकारले 2079 साउनमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति भए कायम भएको जानकारी जुन गरेको छ अथवा कति भएको छ घोषणा गरेको छ, 4.1% छ। नेपाल सरकारले 79 साउनमा प्रकाशित गरेको तथ्याङ्क अनुसार 78-79 मा नेपालको आर्थिक वृद्धि दर कति छ भने 4.1 कायम रहेको जुन जानकारी जनाएको छ। आर्थिक वृद्धिको अघिल्लो अक्षमा संशोधन गर्दै अर्थ मन्त्रालयले वृद्धि दरलाई 4.1% मात्र भएको जनाएको छ। यसअघि वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको थियो। अर्को चाहिँ प्रश्न छ, अर्को जानकारी छ, नेपाली सेटेलाइट नेपाली स्याट 1 हैन स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो है? यो चाहिँ 841 दिन रहेर खस्यो, 841 दिन हो। त्यसै गरी अर्को चाहिँ प्रश्न छ, सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ? यो महत्त्वपूर्ण छ। सन् 2026 को विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट जम्मा 8 टोलीको हैन कोटा निर्धारण गरेको छ। अर्को चाहिँ प्रश्न जानकारी हेरौँ। अनौपचारिक सेवा केन्द्रद्वारा 28औं प्रकाश मानव अधिकार पुरस्कार 2079 साउनमा कसलाई प्रदान गरियो? यो चाहिँ अनौपचारिक सेवा केन्द्रबाट 28औं जुन मानव अधिकार पुरस्कार, प्रकाश मानव अधिकार पुरस्कार भनेको यो दलीय मुक्ति अभियन्ता राजुराम भुललाई गरियो। यो पुरस्कारको राशि 50,000 हो। दलीय मुक्ति अभियन्ता राजुराम भूषाल। यो चाहिँ राजुराम भूषाल विश्व 2064 मा सम्पन्न हलियाको प्रथम सम्मेलनबाट गठित राष्ट्रिय हलिया मुक्त महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। अर्को जानकारी हेरौँ। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? युएनओले अन्तर्राष्ट्रिय पोषण दशकको रूपमा घोषणा गरेको अवधि हो सन् 2016 देखि 2025 लाई हो। याद गर्नुहोला, पोषण दशक सन् 2016 देखि सन् 2025। भैरवमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा चाहिँ कुन हो भएको छ भन्दाखेरि यो चाहिँ हङ्गेरीको विज एयर भएको छ। याद गर्नुहोला, भैरवमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा भनेको हङ्गेरीको विज एयर। सन् 2022 अक्टोबर 30 देखि अबुधाबी भैरवा सातामा 3 दिन उडान गर्ने विज एयरले अनुमति मागेको हो। त्यसै गरी विक्रम सम्वत 2079 जेठ 2 देखि सञ्चालनमा आएको, जुन याद गर्नुहोला, विश्व 2079 जेठ 2 देखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले दैनिक 3वटा उडान गर्दै आएको छ। त्यसै गरेर अर्को चाहिँ 15 नम्बरमा छ यहाँ, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो? जुन यो पत्रकार गजेन्द्र बुढाथोकी सन् 2022 जुलाईमा नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार भनेर पत्रकार गजेन्द्र बुढाथोकीलाई सन् 2022 जुलाईमा प्रदान गरेको हो। यो पनि महत्त्वपूर्ण जानकारी छ। त्यसै गरी अर्को जानकारी छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं राष्ट्र कुन हो भन्दाखेरि यो ट्रिनिडाड एन्ड टोबागो हो। सन् 2022 जुन 26 मा ट्रिनिडाड टोबागो एन्ड टोबागो भन्ने हो। अर्को जानकारी छ, गण्डकी प्रदेशको संसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित गरियो? यो चाहिँ 20 2000 विक्रम सम्वत 2079 साउन 14 मा हो। प्रदेश सभा नियमावलीको अनुसूची 8 मा रहेको प्रदेश सभाको प्रतीक चिन्ह, जुन प्रतीक चिन्हमा समावेश नेपालको परिमार्जित नक्सालाई समावेश गर्ने प्रस्ताव पारित गरिएको। त्यसै गरी अर्को जानकारी छ, युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि इङ्ल्यान्डले जितेको हो। यो चाहिँ इङ्ल्यान्डले सन् 2022 जुलाई 31 मा भएको फाइनल खेलमा जर्मनीलाई 2-1 को अन्तरले हराएर सो उपाधि जितेको हो। इङ्ल्यान्डको महिला फुटबल टिमले प्रमुख प्रतियोगिताको उपाधि जितेको पहिलो पटक हो। त्यसै गरी अर्को जानकारी छ, संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो चाहिँ रुस हो, 120 पटक हो सन् 2022 फेब्रुअरीसम्म, र दोस्रो चाहिँ अमेरिका हो। त्यसै गरी अर्को जानकारी छ 20 नम्बरमा, राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो भन्दाखेरि यो चाहिँ सन् 2022 अप्रिल 7मा यो महत्त्वपूर्ण जानकारी छ। युएनओको महासभाले रुसलाई मानव अधिकार परिषदबाट सन् 2022 अप्रिल 7मा जुन हटाएको छ भने हाल नेपालमा अर्को जानकारी, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्र कति रहेका छन्? 111वटा राष्ट्र रहेका छन्। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 111औं राष्ट्र भनेको सर्बिया हो, याद गर्नुहोला, यो पनि महत्त्वपूर्ण छ। नेपाल सरकारले अहिलेसम्म वैदेशिक रोजगारीको लागि 111 होइन 111वटा राष्ट्रहरू खुल्ला गरेको छ र अन्तिम 111औं राष्ट्र भनेको सर्बिया हो। यस सम्बन्धी निर्णय विश्व 2079 वैशाख 12 अर्थात् सन् 2022 अप्रिल 1मा भएको थियो। त्यसै गरेर 111 राष्ट्र सर्बिया थियो, सर्बिया हो भने 110औं राष्ट्र भनेको उज्बेकिस्तान हो। यो नि महत्त्वपूर्ण जान्नु होला। भने यो निर्णय कहिले भयो भन्दाखेरि सन् 2022 अप्रिल 1मा अथवा विक्रम सम्वत 2079 वैशाख 12 गते। अर्को प्रश्न, अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ हुन्। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला वाङ यापिङ। अर्को छ, मुलुकभर हाल कति कारागार छन्? नेपालमा अहिले 74वटा कारागार छन्। विश्व 2079 असारसम्मको तथ्याङ्क अनुसार देशभरमा 74 कारागारमा 26,240 कैदी बन्दीहरू रहेका छन्। त्यसै कैदी बन्दीहरूमध्ये सबैभन्दा धेरै 27% बलात्कार मुद्दामा रहेका छन्। त्यसै गरेर हामी अर्को जानकारी हेर्छौँ। कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? यो चाहिँ सन् 2022 मार्च 3मा हो, मार्च 30मा हो। कतार विश्वकप फुटबलको अफिसियल बल भनेको सार्वजनिक गरेको विश्व सन् 2022 मार्च 30मा, यो पनि महत्त्वपूर्ण छ। अर्को दिन म यसरी नै तपाईँको लागि अर्को बुधबार पनि महत्त्वपूर्ण जानकारी लिएर आउनेछु। धन्यवाद।